Go on, read another verse.
अनि हामी अर्को बाइबल पद पनि हामी हेरौँ।
Deuteronomy 5:12.
अनि व्यवस्था 5:12,
Deuteronomy chapter 5, verse 12.
व्यवस्थाको पुस्तक 5:12।
It says over there, guard the Sabbath day to keep it holy.
परमप्रभु आफ्नो परमेश्वरकै आज्ञा गर्नुभए बमोजिम साबाथ दिन पवित्र राख्नु याद राख्नु।
Yeah, I don't know whether it's written the same way in Nepali, but in English it says, guard the Sabbath day.
अब यसको ठ्याक्कै अनुवादलाई ठ्याक्कै मिल्ने छ कि छैन नेपालीमा, तर यहाँनिर चाहिँ सबात दिनलाई चाहिँ त्यसलाई चाहिँ संरक्षण गर्ने, त्यसलाई चाहिँ सुरक्षा राख्ने भन्ने कुरो भनिएको छ।
So, guard the Sabbath day. When you guard the Sabbath day, it becomes holy.
अब जब हामी सबात दिनलाई चाहिँ हामी सुरक्षा गर्छौँ अर्थात् त्यसलाई जोगाउँछौँ भने मात्रै त्यो चाहिँ पवित्र हुन आउँछ।
So everybody take your index finger.
सबैजनाले यो चोरी औँला देखाउनुहोस् त।
Okay. The first, God says, remember the Sabbath day.
अनि पहिला चाहिँ परमेश्वरले सबात दिनलाई चाहिँ सम्झना राख्ने।
And when you remember it, you make it holy.
अनि जब तपाईँले सम्झना गर्नुहुन्छ अनि त्यसलाई चाहिँ तपाईँ पवित्र बनाउनुहुन्छ।
What do you remember?
तपाईँले के कुरालाई सम्झना राख्ने?
God is my creator.
परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ।
Everything I have in life, it's the Lord who gave me wisdom.
अब जे जति पनि मेरो जीवनमा भएको कुराहरू छ ती सबै परमेश्वरकै ज्ञानबाट, परमेश्वरले मलाई दिनुभएको ज्ञानबाटै भएको हो।
Yeah. When I remember that, it makes the day holy.
अनि जब हामी त्यो कुरोलाई सम्झाउँछौँ नि त्यो दिनलाई चाहिँ हामी पवित्र बनाउँछौँ।
But now in Deuteronomy 5:12 it says, the next thing, guard the Sabbath day to keep it holy.
अनि व्यवस्था 5:12 यो कुरो भनिएको छ कि सबात दिनलाई चाहिँ सुरक्षा राख, सबात दिनलाई चाहिँ जोगाऊ अर्थात् त्यसको सुरक्षा गर भनिएको छ।
Think there's lightning coming into this room now.
अब सोच्नुहोस् यो कोठामा चाहिँ एकदमै अब त्यो उज्यालो ज्योति जस्तो आयो, चट्टान जस्तो आयो होइन।
Chatan. Think there's an earthquake coming in this room.
अब मानिलिनुहोस् अब भूकम्प नै आयो अरे कोठामा,
Think there's a cyclone, a tornado, a storm coming in this room.
अब त्यो एकदमै आँधी तुफानहरू एकदमै हुरी बतास आयो, अनि तपाईँको साथीलाई तपाईँले बचाउनुहोस् त, जोगाउनुहोस्।
Come on, protect your friend. Protect them. Come on, protect them.
कसरी गएर बचाउनु पर्यो होइन, बचाउनु, उहाँलाई सुरक्षा दिने, जोगाउने।
Guard them. So now what is God trying to say? He said, remember the Sabbath day. Now he's saying, guard the Sabbath.
अब परमेश्वरले के भन्न खोज्नु भएको हो त? पहिला चाहिँ सबात दिनलाई चाहिँ सम्झना राख्ने भन्नुभएको छ, फेरि यतापट्टि आएर सबात दिनको चाहिँ के गर्नु अरे, सुरक्षा गर्नु, सबात दिनलाई चाहिँ सुरक्षा राख भनेको छ।
In Deuteronomy 5:12,
अब व्यवस्था 5:12
it says, guard the Sabbath day to make it holy.
अनि विश्राम दिनलाई चाहिँ सुरक्षा राख ताकि यो चाहिँ पवित्र होस्।
And why?
किन?
Because in Deuteronomy it says the story of the Israelites came out of Egypt, out of the land of bondage.
अनि हामी व्यवस्थाको पुस्तकमा मिश्रीहरूको देशमा चाहिँ जब पनि इजरायलीहरूलाई बन्दी बनाएको थियो अनि त्यो बन्धनबाट, त्यो बन्दी भएको ठाउँबाट चाहिँ उनीहरूलाई छुटकारा गरेर ल्याएको यो घटनाको कुराहरू हामी पाउँछौँ।
Yeah? So what is Egypt?
अब मिश्र चाहिँ के हो?
It's a place of bondage.
अब त्यो चाहिँ बन्दी बनाएर राखिएको ठाउँ हो।
It's the place where you were before you accepted Christ.
अनि त्यो स्थान जहाँ चाहिँ तपाईँ ख्रिस्टलाई विश्वास गर्नुभन्दा अगाडि भएको तपाईँको बन्धनको जीवन हो।
It's before you gave up darkness for light, sin for Christ.
अनि यो चाहिँ यस्तो हो, तपाईँले चाहिँ अन्धकारलाई छोडेर ज्योतिमा आउने र पापलाई त्यागेर चाहिँ जीवन पाउने भन्ने कुरोमा हो।
Amen?
Amen.
So now let's unpack a little bit more.
अब म तपाईँलाई अलिकति व्याख्या, अलिक बृहत कुरो भन्न चाहन्छु।
How did you get saved?
तपाईँ कसरी चाहिँ बचाइनु भयो?
Elizabeth, did you give money to your pastor?
के त अब एलिजाबेथ दिदीले पैसा पास्टरलाई दिएर के भन्छ अरे विश्वासमा आउनु भएको हो?
Martin Luther, that's what he was against the Roman Catholic Church. They were trying to buy salvation by selling indulgences.
अब मार्टिन लुथरले त यही कुरोलाई नै उहाँले विरोध गर्नुभयो होइन। क्याथोलिक चर्चमा उनीहरूले चाहिँ मुक्तिलाई चाहिँ किन्न मिल्छ भन्ने एउटा किनमेलको कुराहरू त्यहाँनिर भयो, अनि त्यसकै विरोधमा चाहिँ उहाँ खडा हुनुभयो।
Look at every religion in the world.
अनि अरू धर्महरूलाई पनि हामी हेरौँ,
How do you get moksha?
अब मुक्ति चाहिँ कसरी पाइन्छ त?
How do you reincarnate into being the highest point of God?
अब ईश्वरको अथवा परमेश्वरको सबैभन्दा उच्च स्थानमा त्यो ठाउँमा पुग्ने कसरी, त्यो रिइन्कार्नेसन, त्यो चक्र कसरी चाहिँ घुमिबस्छ, कसरी चाहिँ आउँछ?
Many religions have a to-do list.
अनि धेरै धर्महरूमा चाहिँ यो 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 भनेर गर्नुपर्ने धेरै उहरू हुन्छ, लेखिएको कुराहरू हुन्छ।
If you do this, you're saved.
यदि तपाईँले यो गर्नुभयो मात्र तपाईँ बाँच्नुहुन्छ,
If you don't do this, you're not saved.
अब यदि यो गर्नु भएन भने चाहिँ तिमी बचाएको हुँदैनौ हो।
Is that right? Christianity is the only religion
अनि क्रिस्चियनिटी अथवा इसाई धर्म यस्तो छ,
you don't have to do anything.
अनि यहाँ तपाईँले केही पनि गर्नु पर्दैन,
Jesus has done it all.
अनि येशूले नै तपाईँको निम्ति सबै कुरा गरिसक्नुभयो।
He died on the cross and he paid for your salvation.
उहाँ क्रुसमा मर्नुभयो अनि तपाईँको मुक्तिको लागि उहाँले मूल्य चुकाउनु भयो।
All you have to do is accept it. It's free.
अनि केवल तपाईँले चाहिँ येशूलाई चाहिँ विश्वास मात्रै गर्नुपर्छ जुन सित्तैमा, अनि तपाईँले केही पनि गर्नु पर्दैन यसको लागि, अनि केही मूल्य चुकाउनु पर्दैन, केही तिर्नु पर्दैन, अनि केवल विश्वास मात्रै गर्नुपर्छ।
You don't have to do anything. You don't have to pay anything. You only have to believe that Jesus died on the cross.
येशू क्रुसमा मर्नुभएको अनि उहाँले आफ्नो रगत बगाउनु भयो अनि हाम्रो पापहरूको निम्ति,
He shed his blood for the forgiveness of your sins. And when he rose again, so that you can have a new life,
अनि उहाँ फेरि बौरी उठ्नुभयो। अनि त्यस कारणले गर्दा तपाईँले हामीले नयाँ जीवन पाउनु, अनन्तको जीवन, कहिले नमर्ने जीवन।
eternal life. Okay, so what is the Sabbath day?
त्यसै कारणले अब सबातको दिन चाहिँ के रहेछ त अब?
It's our salvation.
अनि यो चाहिँ हाम्रो मुक्तिको हो, हाम्रो मुक्तिको दिनको लागि हो, मुक्तिको दिनको उत्सव हो।
It's our salvation day. There's that famous, black gospel song, Oh happy day,
Oh, happy day.
oh happy day,
Oh, happy day.
when my Jesus walked,
When Jesus was,
my Jesus walked,
when Jesus was,
washed my sins away.
oh, happy day.
I tell you, black Americans, they are the real singers.
Hey!
Oh, love this song.
यो गीत मलाई एकदम मनपर्छ।
Why is it a happy day?
किन चाहिँ यो एकदमै खुसीको दिन हो त?
Because I didn't have to do anything.
मैले केही कुरा गर्नै पर्दैन।
In fact, I was so hopelessly lost in sin that Jesus saved me.
अनि म चाहिँ पापमा यति निराशापूर्ण प्रकारको जीवनमा थिएँ, तर येशूले नै मलाई बचाउनु भयो।
So I need to guard.
त्यसै कारणले गर्दा मैले चाहिँ सुरक्षा राख्नुपर्छ
Guard my salvation. Don't backslide and leave Jesus.
अनि मेरो मुक्तिलाई चाहिँ मैले सुरक्षा राख्नुपर्छ, बचाइराख्नुपर्छ, फर्केर फेरि ब्याकस्लाइड भएर फर्किने होइन।
So, what is the Sabbath day?
त्यसै कारण सबातको दिन चाहिँ के रहेछ त?
God is your creator.
परमेश्वर तपाईँको सृष्टिकर्ता हुनुहुन्छ, परमेश्वर तपाईँको उद्धारक हुनुहुन्छ।
God is your redeemer. That's the whole Bible.
अनि बाइबलले बताउने कुरा नि यही नै हो।
So whenever we celebrate Sabbath, we're celebrating the creator and redeemer of the universe.
अनि हामीले सबात दिन जब हामी पालना गर्छौँ, सबात दिन पालना गर्नु भनेको नै हामीले सृष्टिकर्तालाई र हाम्रो मुक्ति दिनुहुने येशूको हामी सम्झना गर्नु हो, उहाँको पालना गर्नु हो।
For almost 18 years in Nepal, we every weekend, our family has celebrated this.
अनि 18 वर्ष भइसक्यो हामी नेपालमा, अनि हामीहरू परिवार मिलेर हरेक हप्ता हामी यसरी सबात सलोम हामी गर्छौँ।
Why?
किन?
To remind ourselves,
ताकि हामीले आफैलाई सम्झाउनको लागि, आफैलाई सम्झना दिलाउनको लागि परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ।
God is my creator. To guard ourselves.
अनि आफैलाई जोगाउन, आफैलाई सुरक्षा राख्नको लागि
God is our redeemer. Let's not backslide and go back into the world.
अनि परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ र उहाँ मेरो उद्धारकर्ता पनि हुनुहुन्छ। त्यसै कारणले म फेरि फर्केर पुरानो जीवनमा जाने होइन, तर मेरो मुक्तिलाई बचाइराख्ने र मुक्ति पाएको कारणले अगाडि बढ्ने हो।
And we added as a community, God is our owner.
अनि त्यसमा हामी समुदाय मिलेर यो कुरोलाई पनि फेरि थपेका छौँ कि उहाँ चाहिँ हाम्रो मालिक हुनुहुन्छ।
God created me.
परमेश्वरले मलाई बनाउनु भएको हो अनि परमेश्वरले मलाई उद्धार गर्नुभयो, त्यस कारणले गर्दा उहाँ मेरो मालिक हुनुहुन्छ।
God redeems me. Therefore, He is my owner. It's obviously, He did everything.
अनि उहाँले सबै कुरा गर्नुभयो, त्यसै कारणले उहाँ मेरो मालिक हुनुहुन्छ।
I belong to Him.
म उहाँको निम्ति हुँ।
I want to close by sharing this story.
अनि यो एउटा कथा भनेर म अन्त्य गर्न चाहन्छु।
There was a small boy.
अनि त्यहाँ एउटा सानो केटा थियो।
You need to think that this small boy is like a picture of God Himself.
अब तपाईँले चाहिँ यो सानो केटालाई चाहिँ एउटा अब परमेश्वर स्वयं हुनुहुन्छ भन्ने प्रकारको कुरा तपाईँले सोच्नुहोस्।
One day, he saw his father,
एक दिन अनि उसले चाहिँ आफ्नो पितालाई, आफ्नो बुवालाई देख्छ, अनि जो चाहिँ व्यापारी हुनुहुन्छ,
who was a sailor, proudly be the captain of his ship.
अब के भन्छ, अब त्यो सिप जहाजको क्याप्टेन जो मान्छे,
And he said, okay, I'm going to build a model of this ship my dad is on. Yeah.
अब त्यो केटाले चाहिँ मेरो बुवाले जुन जहाज चलाउनुहुन्छ, जहाँ हुनुहुन्छ, त्यस्तै खालको म अर्को पनि बनाउँछु।
After he made this boat,
अनि उसले त्यो जहाज बनाइसकेपछि अनि ऊ त्यो बनाएको कुरोप्रति ऊ आफै एकदमै गौरव गर्छ।
he was very proud of it. He showed his friends.
अनि उसले आफ्नो मित्रहरूलाई, साथीभाइहरूलाई देखाउँछ, अनि उसको आफ्नो कक्षाको साथीहरूलाई पनि देखाउँछ, अनि शिक्षकलाई पनि देखाउँछ।
He showed his classmates. He showed his teacher. His parents were so happy. They had it
अनि उसको अभिभावकहरू पनि एकदमै खुसी हुन्छ त्यो देखेर।
in the showcase.
अनि त्यसलाई सजाएर राखिएको छ।
Then the monsoon season came.
अनि त्यसपछि पानी पर्ने बर्खा सिजन आयो।
And there were a lot of small rivulets across the city.
अनि त्यसपछि सहरतिर अलिअलि त्यो पानीकोहरू होइन बग्दैछ।
And he got tempted. Let me take my boat and play in the water.
अनि त्यसपछि ऊ चाहिँ एकदमै अब उत्साहित भएको छ। अनि एकदमै उसलाई उथुल पुथुल होइन, अब के गरौँ कसो गरौँ, अब ले मेरो सानो त जहाजलाई चाहिँ त्यो पानी अब बगिरहेछ, अब त्यहाँ गएर यसो हेर्ने हो कि।
He created this boat with his own hands, with all his strength, yeah?
अनि उसको आफ्नै हातले बनाएको छ, उसको आफ्नै मेहनत पसिना बगाएर त्यो सानो, अनि उसको आफ्नो ज्ञान, पुरा ज्ञान लगाएर
All his wisdom. He was playing with it in the water.
अनि त्यसपछि त्यो पानीमा चाहिँ त्यो जहाज उसले खेल्दै थियो।
And he didn't notice,
अनि उसले चाहिँ यो याद गरेन।
in his joy of his creation,
अनि उसले चाहिँ अब जुन आनन्द छ जो बनाउँदाको,
he was just immersed. He forgot that it started raining harder.
अनि ऊ चाहिँ त्यहाँ मग्न भएको कारणले गर्दा, खेल्दै मग्न भएको कारणले गर्दा चाहिँ अब पानी यति ठुलो परिरहेको छ, आउँदैछ भन्ने कुरा चाहिँ उसले बिर्स्यो।
And suddenly, the rivulet became a little bigger.
अनि अचानक अनि त्यो सानो छाल आएको, सानो पानी बगिरहेको चाहिँ अलिक ठुलो ठुलो हुँदै आयो, अनि अलि छिटो पनि बग्न थाल्यो।
It became a little faster. And before he knew what was happening, his boat was gone.
अनि उसलाई चाहिँ अब के हुँदैछ भन्ने कुरो थाहा नपाइकन त्यो खेल्दै अवस्थामा उसको जहाज चाहिँ त्यो ठुलो पानी एकदम छिटो आएको कारणले लग्यो।
He was so sad.
अनि ऊ चाहिँ यति दुखित भयो।
He ran as fast as he could.
अनि ऊ जति छिटो कुद्न सक्छ ऊ कुद्दछ,
He couldn't keep up with his boat.
तर उसले आफ्नो त्यो जहाजलाई चाहिँ गएर भेट्न सक्दैन।
His boat, his creation was lost.
अनि उसले बनाएको त्यो जहाज चाहिँ उसले गुमाइ पठाउँछ अनि जान्छ, त्यो हराउँछ।
It was gone. He was so sad.
अनि त्यसपछि ऊ यति दुखित हुन्छ।
That was the saddest day of his life.
अनि उसको लागि त्यो दिन चाहिँ एकदमै दुखित दिन भयो।
Came back home.
अनि ऊ घर फर्केर आउँछ।
His parents tried to give him dinner. He didn't want to eat dinner.
अनि आमा बाबुले, उसको अभिभावकले उसलाई खाना दिनुहुन्छ, तर ऊ खाना खान सक्दैन।
Here was his boat, his beautiful creation, gone.
अनि उसले बनाएको यति सुन्दर राम्रो त्यो जहाज चाहिँ अब पानीले बगाएर लगिदियो।
He was so sad.
अनि ऊ एकदमै दुखित हुन्छ।
He told his parents, I lost my creation.
अनि उसले आफ्नो अभिभावकलाई यसरी भन्छ, अनि मैले बनाएको त्यो जहाजलाई मैले हराएँ।
Every day was a drudgery, but he went to school.
अनि हरेक दिन अब ऊ त्यो कुरो सम्झेर दुखित हुन्थ्यो, तर पनि ऊ अब स्कुल जानु पर्यो।
One day he was coming back to school,
अनि एक दिन ऊ स्कुलबाट फर्किँदै आउँदै थियो, एकदमै दुखित भएर फर्किँदै आउँदै गर्दा
very sad. And then corner of his eye, he saw something in the shop window.
अनि उसले चाहिँ एउटा के रङ ठक्क देखिहाल्यो। अनि उसले चाहिँ त्यो ठक्क यसो या के भन्छ अरे देख्ने बित्तिकै उसलाई थाहा भयो, एउटा दोकानको कुनामा चाहिँ त्यहाँ राखिएको थियो।
And out of the corner of his eye, he felt like he remembered that thing.
उसको आँखाको यो छेउको भागबाट उसले सट्ट देख्यो अनि उसले चाहिँ केही महसुस गर्न थाल्यो।
He looked inside the shop window
अनि उसले बिस्तारै त्यो दोकानको झ्यालबाट हेर्न थाल्यो।
and his heart started beating very fast.
अनि उसको मुटु चाहिँ एकदमै ढकढक ढकढक गरेर धड्किन थाल्यो छिटो छिटो।
He couldn't breathe.
अनि ऊ चाहिँ सास फेर्नु पनि सकेन अत्तालिएर, यति उत्साहित हुँदै।
He got excited. His eyes became big.
अनि उसको आँखा ठुलो ठुलो हुन थाल्यो।
His face broke into a smile.
अनि उसको त्यो निराश भएको मुहार पनि खुसी हुन थाल्यो।
He looked
अनि उसले हेर्दै भने,
inside that shop
अनि त्यो दोकानभित्र
was his creation, his boat.
अनि उसले बनाएको त्यो सानो जहाज त्यहाँभित्र दोकानमा रहेछ।
His legs were trembling as he went into the boat, into the shop.
अनि त्यो दोकानभित्र जाने भन्दा अगाडि उसको खुट्टा चाहिँ काम्न थाल्यो थर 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 थर।
He told the man, that's my boat. I made it. I created it. That's my boat.
अनि त्यो मान्छेलाई भन्न थाल्यो, यो जहाज मैले बनाएको, यो मेरो जहाज हो भनेर चाहिँ उसलाई भन्यो।
It was lost, but now it's found.
अनि यो हराएको थियो, अब मैले यो पाएँ, देखेँ।
I was looking all over for it, but now I got it back.
मैले धेरै ठाउँतिर यो कुरा खोजेँ, मलाई पाइनँ, तर अहिले चाहिँ मैले भेटेँ।
Give it to me.
अनि यो मलाई दिनुहोस्।
The shopkeeper looked at him.
अनि त्यो दोकानको मान्छेले उसलाई हेरेर यसरी हेर्छ,
He said, son, I don't remember you giving me this boat.
अनि बाबु तिमीले मलाई याद छैन, तिमीले मलाई यो जहाज बनाएर दिएको या तिमीले बनाएर दिएको भन्ने कुरा।
No, this boat is something that I'm selling.
अब यो जहाज चाहिँ मैले बेच्नको लागि यो राखेको हो, मैले कहीँबाट किनेर ल्याएको हो र अब बेच्नको लागि राखेको हो।
I bought it from somebody. Now it's on sale. And this is the price for it.
अनि यसको दाम चाहिँ यति छ,
And if you want it, you can buy it.
यदि तिमी चाहन्छौ भने तिमीले त किन्नु पर्यो।
He was so sad.
अनि त्यसपछि त्यो बाबु केटा एकदमै दुखित हुन्छ।
He quickly calculated in his mind
अनि उसले एकदम छिटो छिटो आफ्नो दिमागमा हिसाब जोड्छ,
and he came up with the thing, okay, it's going to take me at least 1 year of my weekly pocket money to buy this boat.
अब मैले यो जहाजलाई किन्नु पर्यो भने चाहिँ मैले अब उसले हिसाब गर्दै गर्दा एक वर्षको उसको हरेक हप्ता पाउने पकेट मनीबाट सँगाल्दै एक वर्ष लाग्ने रहेछ त्यो किन्नको लागि।
So he went quickly and brought his father.
अनि त्यसपछि छिटो घर गएर उसको बुवालाई लिएर आउँछ।
And his father and the shopkeeper, they made a pact, yeah?
अनि त्यसपछि उसको बुवा र त्यो दोकानको मानिस भएर कुराकानीहरू मिलाउँछ।
And they said, they put a small placard in front of the boat saying, booked.
अनि त्यसपछि त्यो जहाजमा चाहिँ अगाडि चाहिँ सानो अक्षरमा चाहिँ यो चाहिँ अब बेचियो अथवा कसैले किन्यो भनेर चाहिँ त्यसलाई लेखियो।
Yeah. And every week he saved up his pocket money.
अनि हरेक हप्ता त्यो केटाले चाहिँ आफ्नो पकेट मनीलाई जोगायो।
First week, agony for him.
अनि पहिलो हप्ता अनि एकदमै अब उसको लागि त्यो गाह्रो भयो।
Second week, third week, 1 month, 2 months.
अनि दोस्रो हप्ता, तेस्रो, एक महिना, दुई महिना,
He started counting the months, the days, the hours.
अनि उसले चाहिँ महिना, दिन होइन घन्टा उसले एकदमै गन्दै थाल्यो।
Finally, one day, 1 year passed.
अब अनि बल्ल एक वर्ष उसको लागि सकियो।
So he took his piggy bank with all his money
अनि उसको पैसा थुपारेको त्यो पिगी ब्याङ्क त्यो लिएर आयो।
and he ran as fast as he could to the shop.
अनि यति छिटो कुदेर त्यो दोकानमा आइपुग्यो।
And he said, here, sir.
अनि हेर्नुहोस् यहाँनिर, अनि त्यो उसले पैसा राखेको भाँडोलाई फुटायो उसले।
Broke his piggy bank, took out all the money,
अनि सबै पैसा निकालेर गनेर अनि गन्दै उसले गर्न थाल्यो।
counted it, and paid the price for that boat.
अनि त्यसपछि त्यो जहाजको जति दाम थियो त्यो पैसा चाहिँ उसले तिर्यो।
And he said to the owner,
अनि त्यसपछि उसले त्यही त्यो आफ्नो बनाएको जहाज लियो। म चाहिँ मालिक भएँ अब यसको, अब यो चाहिँ मेरो हो, मैले बनाएको, मैले फेरि यसलाई फर्काएर मबाट ल्याएँ, अब फेरि म यसको मालिक म बने।
now this is mine. I created it. I redeemed it back. Now I'm owner again of this boat. He came down.
अनि ऊ यसरी फर्केर आउँछ।
Everyone he was telling on the road.
अनि हरेक त्यो बाटोमा भेटेको मानिसहरूलाई उसले भन्छ, अनि घरको वरिपरि सबैलाई उसले भन्छ यो।
He told everybody in his house, in his school, with his friends.
अनि साथीहरूलाई, स्कुलमा साथीहरूलाई सबैलाई उसले यो कुरा सुनाउँछ, मेरो जहाजलाई हेर त, मैले बनाएँ, यो हराएको थियो, मैले यसको लागि मूल्य पनि तिरेँ,
He was telling everybody, look at my boat. I created it. It got lost. I paid the price for it. And now I got it back.
अनि फेरि यसलाई मैले फर्काएर ल्याएँ, अनि फेरि मैले चाहिँ यो मेरै आफ्नै बनाएँ, मैले पाएँ भनेर भन्ने।
I own it again. That's Jesus.
अनि त्यो चाहिँ येशू हुनुहुन्छ।
He created you.
अनि उहाँले तपाईँलाई बनाउनु भएको,
And then he died on the cross for you.
अनि उहाँ क्रुसमा मर्नुभयो,
And he redeemed you with the price of his blood.
अनि उहाँले आफ्नो रगतको मूल्य चुकाएर चाहिँ उहाँले हामीलाई छुटकारा दिनुभयो, उद्धार गर्नुभयो।
And he owns you.
अनि उहाँले हामीलाई चाहिँ लिनुभयो, हामीलाई फेरि फर्काएर ल्याउनु भयो उहाँकोमा।
Everybody say this.
सबैजनाले भन्नुहोस् त।
Put your hand on your heart.
अनि तपाईँको आफ्नो हृदयमा आफ्नो हात राख्नुहोस्।
And we'll say in English first, then we'll say in Nepali. Yeah?
अन्त पहिला हामी नेपाल इङ्ग्लिसमा गरौँ, अनि त्यसपछि फेरि नेपालीमा पनि सँगै गरौँ।
Shabbat Shalom.
Shabbat Shalom.
God is my creator.
God is my creator.
God is my redeemer.
God is my redeemer.
God is my owner.
God is my owner.
My time is not my own.
My time is not my own.
My talent is not my own.
My talent is not my own.
My treasure is not my own.
My treasure is not my own.
My money is not my own.
My money is not my own.
I belong to Jesus.
I belong to Jesus.
Let's say in Nepali.
नेपालीमा हामी गरौँ। शबात शलोम।
Shabbat Shalom.
परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ।
परमेश्वर मेरो सृष्टिकर्ता हुनुहुन्छ।
परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ।
परमेश्वर मेरो उद्धारकर्ता हुनुहुन्छ।
अनि परमेश्वर मेरो जीवनको मालिक हुनुहुन्छ।
परमेश्वर मेरो जीवनको मालिक हुनुहुन्छ।
अनि मेरो समय मेरो होइन,
मेरो समय मेरो होइन।
मेरो रुपियाँ पैसा पनि मेरो होइन,
मेरो रुपियाँ पैसा पनि मेरो होइन।
मेरो सिप पनि मेरो होइन,
मेरो सिप पनि मेरो होइन।
र मेरो भौतिक कुरा पनि मेरो होइन।
मेरो भौतिक कुरा पनि होइन।
म येशूको हुँ।
I belong to Jesus. So what is Shabbat Shalom?
त्यसो कारण शबात शलोम चाहिँ के रहेछ त अब?
It's the whole Bible in a nutshell.
अनि सम्पूर्ण बाइबल नै यही शबात शलोम एउटा शब्दमा नै यो कुरा लुकिएको छ।
That is the gospel.
अनि यो नै सुसमाचारको पुस्तक हो।
God created you.
अनि परमेश्वरले तपाईँलाई बनाउनु भयो, परमेश्वरले तपाईँलाई उद्धार गर्नुभयो।
God redeems you. But I want to leave you with one question.
अनि एउटा प्रश्न तपाईँलाई भनेर छोड्न चाहन्छु।
Does he own your time?
अनि के तपाईँको समय तपाईँको हो?
Does he own your talent?
के तपाईँको सिप तपाईँकै हो?
Does he own your treasure?
अनि तपाईँसँग भएको रुपियाँ पैसा होइन सम्पत्ति पनि के तपाईँकै हो त?
Sampati. Does he own your time?
के तपाईँको समय त्यो तपाईँको हो?
Your money?
तपाईँको रुपियाँ पैसा, तपाईँको सिप, तपाईँको सम्पत्ति?
Your talent? Your treasure? I'll leave you with that one question, yeah?
अनि यो एउटा प्रश्न तपाईँलाई गरेर छोड्न चाहन्छु।
For you to think.
अनि तपाईँले सोच्नुहोस्,
Yeah? Who do you belong to?
तपाईँ कसको हुनुहुन्छ?
Is your time your own?
के तपाईँको समय जो तपाईँको हो त?
Is your talent your own?
तपाईँको सिप तपाईँकै हो?
Is your treasure your own?
तपाईँको भएको सम्पत्ति तपाईँको हो त?
Is your money your own?
तपाईँको रुपियाँ पैसा पनि के तपाईँकै हो?
Thank you for watching this episode of H22 TV. If you're interested in management solutions, please visit www.tammyworld.com. If you're interested in leadership training, or if you wish to learn more about our ministry, then please go to www.tammyasia.org. Thank you again, and don't forget to subscribe for more videos. God bless.